नमस्ते सबैजनालाई नमस्ते। फेरि आज म सानो भ्लग बनाउने कोसिस गर्दैछु। आज चाहिँ म आफ्टर लङ टाइम, लामो प्रतीक्षापछि मेरो छोरी र मेरो वाइफ चाहिँ नेपालदेखि आउँदै हुनुहुन्छ र उहाँहरूको पिकअपको लागि चाहिँ म एयरपोर्ट जाँदैछु। यो खुसीको क्षण चाहिँ म तपाईँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गर्नेछु, भ्लग मार्फतबाट समेट्ने कोसिस गर्नेछु। अब म घरबाट निस्किँदै यात्राको भिडियोहरू सुट गर्दै अनि एयरपोर्टको पलहरूलाई भिडियोमा कैद गर्ने कोसिस गर्नेछु र त्योलाई भ्लग मार्फतबाट चाहिँ प्रस्तुत गर्नेछु। आशा छ तपाईँहरूले पनि हेरेर साथ दिनुहुनेछ, होइन? यो एउटा सम्झना हो, यो पछिसम्मको लागि मेमोरी हुन्छ भनेर चाहिँ अबको दिनहरूमा चाहिँ यस्ता पलहरूलाई म भिडियो मार्फत कैद गर्ने कोसिस गर्नेछु। यो मेरो लागि, मेरो वाइफको लागि भन्दा पनि मोस्ट इम्पोर्टेन्ट चाहिँ छोरीको लागि हुन्छ, किन भन्दाखेरि ऊ सानै छ। अहिले गरेको हरेक पलहरूलाई अहिले हामीले मेमोरीको रूपमा राख्न सक्यौँ भने भोलिको दिनमा उसलाई एउटा दुःख सुखको एउटा क्षण बन्नेछ र त्यही कुरालाई तपाईँहरू समक्ष पनि एक आपसमा कनेक्ट गर्नको लागि चाहिँ कैद गर्नुपर्छ जस्तो लागेर चाहिँ म भ्लग मार्फतबाट कनेक्ट हुने कोसिस गर्दैछु र गरिरहनेछु। ल, म चाहिँ अब गाडीमा आइपुगिसकेँ। अब आज गाडीको नै सरसफाइ गर्नु पर्यो। अब गएर गाडी धोएर तेल सेल हालेर अनि एयरपोर्टतर्फ लाग्नु पर्यो। गफ गर्दै जानु पर्यो। अब यो भ्लग बनाउन सजिलो हुने रहेछ। ल लागे म चाहिँ अब गाडी सफा गर्छु, तेल हाल्छु अनि बिस्तारै जान्छु। यहाँ साथीभाइ लगेर जानुहुन्थ्यो, त्यही भएर सुटकेसहरू धेरै छ र एकजना साथी पनि सँगै आउँदै हुनुहुन्छ र उहाँलाई पनि पिकअप गर्नुपर्ने छ। पिकअप र ड्रप गर्नु पऱ्यो उहाँलाई पनि। त्यस कारणले गर्दाखेरि चाहिँ अरू साथीभाइले लान सकिएन, नभए साथी हुन्थ्यो गफ गर्दै जानुको लागि। अब एक्लै जानुपर्ने भयो। मेरो यो यसमा यो फिक्सै भयो, गर्न सकिरहेको छैन मैले, टाइम नभएर। यो सेन्सर बिग्रिएर टुङ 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 गर्छ। चिसो चिसो हुँदैछ, मौसम पनि चिसो बढिरहेछ। ल ठ्याक्कै मेरै पालोमा रेड बल्यो। ल म चाहिँ यहाँ अब अहिले तेल हाल्नको लागि, गाडी सफा गर्नको लागि चाहिँ ग्यास स्टेसनमा आइपुगेको छु। यहाँको ग्यास स्टेसन पनि तपाईँहरूलाई देखाउँछु, होइन? यो चाहिँ ग्यास स्टेसन भयो, यहाँ तेल हाल्ने। अनि तपाईँको यहाँबाट चाहिँ गाडी धुन जाने। अनि अहिले चाहिँ मेरो अलिकति भ्याक्युम गर्नुपर्ने भएर चाहिँ म यहाँ भ्याक्युम गर्नको लागि चाहिँ हेर्दैछु। अनि भ्याक्युम गर्ने मेसिन चाहिँ म यहाँ रहेको छ। अनि यहाँबाट यो भ्याक्युम मेसिनले भित्र सफा गर्ने, अनि यो सफा गरिसकेपछि गाडी धुन जानुपर्छ। ल एकछिन म अब भ्याक्युम गर्नतर्फ लागेँ। यसको लागि पनि यहाँ पेमेन्ट गर्नु पर्यो, अनि त्यसपछि बल्ल भ्याक्युम गर्नु पाइन्छ। यहाँ त क्वार्टर हाल्नुपर्ने रहेछ, यहाँ त अरू पे गर्ने मेसिन रहेन रहेछ भनेपछि अब भित्र गएर क्वार्टर साटेर ल्याउनु पर्ने हो त। अब भित्र बुझ्न जानु पर्ला जस्तो छ। अब मेरो त्यहाँ गाडीमा छ नि त्यो, मैले यहाँ राखेको छ नि क्वार्टर, मेरो यहाँ होला कि नभए यहाँ मेरो क्यास छ, 2 रुपियाँको क्वार्टर हुने होला नि त, नभए म क्वार्टर साटेर ल्याउनु पर्यो। किन अड्क्यो यो? यसरी अड्किनु भएन नि त। ल अब म चाहिँ क्वार्टर साट्न जानु पर्यो। यो हरेक ग्यास स्टेसनमा चाहिँ यस्तो खुद्रा पसल हुन्छ। अनि अमेरिकामा ग्यास चलाउने, ग्यास व्यवसाय गर्नेहरूले चाहिँ यहाँबाट चाहिँ कमाउँछ अरे भन्छन्, मलाई त थाहा छैन। अब म खिच्दैछु। यस्तो हुन्छ ग्यास स्टेसन चाहिँ।
Thank you.
Can I have quarter for vacuum?
Yeah. $2. Oh.
Oh, thank you. ल सिक्का के क्वार्टर भनेको चाहिँ होइन। अब यो चाहिँ त्यहाँ गएर चाहिँ मेरो गाडीलाई भ्याक्युम सफा गर्न जानु पर्यो। भिडियो खिचेको हाँस्दो रहेछ ग्यासको ओनर हो कि स्टाफ हो, हातमा क्वार्टर दिँदो रहेछ, मुखमा हेरेर हाँस्दो रहेछ। यसले किन भिडियो गर्दैछ भनेर ठानेको होला, उहाँलाई के थाहा होइन मैले के गर्दैछु भनेर। अब ट्याक्क यहाँनिर हो क्वार्टर हाल्ने, अनि पछि ऊ यहाँनिर क्वार्टर हालेर यहाँ छिराएर गर्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ मेरो गाडीको भित्री सामानहरू निकाल्नु पऱ्यो। त्यो चाहिँ अब एकछिनमा अब धोइसके, अब सफा गरेर धुने बेलामा फेरि खिच्नेछु। सिसा कस्तो फोहोर भइरहेको रहेछ, त्यो गएपछि मेरो पाला आउने हो। त्यो धुँदैछ अब पुरै त्यो मेसिनले, त्यसले साबुन लगाउने, त्यो घुम्छ, अनि त्यसपछि पानीले धुन्छ, अनि त्यसपछि हावा पनि आउँछ त्यहीँनिर। साबुन लाउने, पानीले पखाल्ने, अनि हावा लाउने। त्यो रेड पुलुक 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 गर्दैछ नि, अनि त्यहाँनिर ग्रिन बलेपछि मेरो पाला आउने हो। होइन त यस्तो सिस्टम अहिले त नेपालमा पनि छ नि, नक्सालतिर छ क्यारे यो डिजिटल के भन्छ पार्किङ सिस्टम। मलाई ढिलो हुने भइसक्यो कि हो। कस्तो ढिलो हुन्छ टाइम त जे गरे पनि है। 1 घन्टा त छ, कति लेट होला होला, 12 भइसक्यो त। त्यहाँ ग्रिन बल्यो, अब अगाडिको मान्छे मुभ हुन्छ अनि मेरो पाला आउँछ। अब त्यो मान्छे मुभ भयो होइन, उफ त्यहाँ ग्रिन लाइट बलिरहेछ, म जाने हो अब होइन। अनि म गएपछि त्यसले त्यहाँनिर रेड बल्छ, त्यहाँनिर अब त्यो ग्रिन बलिरहेछ, त्यहाँ रेड बल्छ, अनि म स्टप हुने हो। ल रेड बल्यो है बल्ल। अब पानी आयो पहिला होइन, अब पानी आएपछि यता सिसालाई त्यसले पुरै घुमाउँदैछ होइन। अब साइडमा, अब अगाडिपट्टि आउँछ।
साइडबाट हुँदैछ। अब अगाडि आउँछ, ऊ माथिको चाहिँ आउँछ अगाडिपट्टि। अब आउन लाग्यो त्यो माथिको चाहिँ। ल आयो आयो, त्यो आयो। अब अब पानीको पालो, अब पानीले पखाल्यो। अब हावा, अब अगाडि बढ्ने। यिनीहरूले हावा गर्दैछ। हावा। ल भइसक्यो, अब चाहिँ ग्रिन बल्ने बेला हुन लाग्यो। मेरो टाइम पनि अब त धेरै छैन हौ, कुद्नुपर्छ अब त। ल हेलो, ग्रिन बल्यो। म ल मेरो त यहाँ त ग्लासै मिलाएको छैन रहेछ। ल यहाँ त ग्लासै मिलाएको छैन रहेछ, पछाडि गाडी देखिन्न फेरि होइन। अब चाहिँ यहाँबाट राइट टर्न लिन्छौँ, गोलो सर्कल लाउँछौँ। अनि यस्तो यो सर्कल चाहिँ मजा लाग्छ मलाई, यस्तो गोलो हुन्छ। अनि अब यहाँबाट चाहिँ फ्रिवे सुरु हुन्छ। अनि फ्रिवे आएपछि चाहिँ स्पिड पनि बढी हुन्छ होइन, गाडीको चाप पनि बढी हुन्छ। अब तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि हामी यो हेरेर नेपाललाई गाली गर्छौँ, हुन्छ त? अनि भूगोल अनुसारको विकास हुन्छ, बजेट अनुसारको विकास हुन्छ होइन। अनि बल्ल नेतृत्वले गर्ने हो। यहाँ भूगोल पनि छैन, पैसा पनि छैन, अनि विकास मात्र भएन भन्छौँ। यस्तो रोड बनाउने कहाँ? तराईमा, पहाडमा यस्तो रोड बनाउनु सम्भव छ? छैन नि। अनि यो रोड ठुलो भयो भनेर अनि हाम्रो देशको चाहिँ रोड सानो भनेर गाली गर्न पाइन्छ? पाइँदैन नि होइन। त्यो भएर चाहिँ बुझ्नु जरुरी छ होइन, गाली मात्र गरेर देश बन्दैन। ल अब चाहिँ स्पिड सुरु भयो। ल स्पिड पनि सुरु भयो। 17 मिनट र यहाँबाट एसएफओ एयरपोर्ट खासै टाढा छैन। खिचौँ न त एकछिन, के बिग्रिरहेछ र होइन। खासै धेरै आज विकेन्ड स्याटरडे भएर होला सायद खासै धेरै रहन्छ अहिले यो टाइममा। अन्त यो मध्याह्न पनि पर्यो, त्यो भएर पनि होला होइन। अरू बेला त यहाँ एकदमै धेरै ट्राफिक हुन्छ, जाम हुन्छ भनौँ न। यहाँ अब हामीले यहाँ ट्राफिक हुन्छ भन्छौँ, जामलाई चाहिँ ट्राफिक भन्छौँ भाषा होइन। आखिर कुरा त एउटै हो। यहाँबाट चाहिँ बाटो राम्रो चिल्लो सफा देख्छौँ होइन। तर जति चिल्लो भए पनि जे भए पनि हाम्रो बाटो धुलै भए पनि त्यही देश प्यारो लाग्छ होइन सबैलाई। अनि त्यो देशअनुसारको ट्राफिक रुल होइन। फेरि यसमा पनि फेरि जति पाए त्यति कुदाउनु पाउने त होइन, यसको लिमिटेसन हुन्छ। त्यो लिमिटभन्दा बढी गयो भने त फेरि यहाँ पनि हाइवे पेट्रोल गर्ने पुलिसहरूले देख्यो भने त उनीहरूले पक्रिन्छ, चिट काट्छ। यसो अवस्था हेरेर र ठाउँ हेरेर आफ्नो स्पिड चाहिँ गर्न पाइयो। मेरो छोरी सानो भएको कारणले मैले दोहोरो संवाद खासै गर्न पाइनँ, अलिअलि मात्र गर्थ्यो होइन। उसले सबै कुरा बुझ्ने तर उसले सबै कुरा बोल्दैन थियो, सिक्दै थियो। अहिले चाहिँ सबै कुरा बोल्छ, त्यस कारणले नयाँ अनुभूति हुन्छ होला सायद होइन। अहिले त मान्छे पनि ठुलो भएको छ। अब अलिअलि खुसी पनि छु, अलिअलि एक्साइटेड पनि छु, अनि अलिकति थप जिम्मेवारी पनि बढेको छ होइन। एक्लै हुनु र फ्यामिली हुनुमा सोचै फरक हुन्छ, हुँदो रहेछ भनौँ न। अब मलाई अहिले सानो सानो कुरा पनि यो चाहिन्छ त्यो चाहिन्छ भनेर व्यवस्थापन गर्नेपट्टि ध्यान अलिकति बढी गइरहेछ। त्यो भनेको जिम्मेवारीले सिकाउने कुरा हो। हुन त पहिला पनि थाहा नभएको होइन, तर एक्लो हुँदाखेरि त्यति धेरै केयर हुँदैन थियो भनेपछि फ्यामिली आएपछि त केयर गर्नु पनि पर्छ र अटोमेटिक त्यो हुँदो रहेछ पनि। अब उसलाई यहाँ आइसकेपछि उसको स्कुलको व्यवस्थापन गर्नुपर्नेछ। अनि पछि जब ऊ स्कुल जान्छ अनि उसलाई एडजस्ट हुनको लागि टाइम लाग्छ, त्यो माहौल चाहिँ हामीले बनाउनु पर्ने हुन्छ होइन। अनि फेरि यहाँको स्कुलको सिस्टम पनि मलाई पहिला थाहा थिएन, फरक हुँदो रहेछ। अनि स्कुल डिस्ट्रिक्ट भन्ने हुँदो रहेछ। तपाईँ जुन ठाउँमा बस्नुभयो त्यो ठाउँको वरिपरिलाई समेट्ने एउटा डिस्ट्रिक्ट अफिस भन्ने हुँदो रहेछ। अनि त्यो डिस्ट्रिक्ट अफिसको समन्वय गरिसकेपछि त्यो डिस्ट्रिक्ट अफिसले कुन चाहिँ स्कुलमा अभाइलेबिलिटी छ, अभाइलेबिलिटी भनेको उपलब्धता अहिले कुन स्कुलमा छ, अनि त्यसको आधारमा चाहिँ उनीहरूले त्यहाँ रिकमेन्ड गर्दो रहेछ। किन भन्दाखेरि अहिले स्कुल सिजन होइन, अहिले मिड टाइम हो। अनि त्यस कारणले गर्दाखेरि सिस्टम चाहिँ त्यस्तो हुँदो रहेछ। अनि मैले सबै कुरा चाहिँ समन्वय गरिसकेको छु। अब छोरी आएर एक दुई दिन उसलाई घुमाउने ओर्ने गरेर अनि एक दुई दिन उसको निन्द्राको ब्यालेन्स पनि मिलाउनु पर्छ। किन भन्दाखेरि ऊ नेपालमा र यहाँ टाइम ठ्याक्क अपोजिट छ। नेपालमा सुत्ने बेला यहाँ उठ्ने, यहाँ उठ्ने बेला नेपालमा सुत्ने हुन्छ होइन। त एक दुई दिन निन्द्राको ब्यालेन्स मिलाउनु पर्छ। अझ कतिपयलाई त जेट ल्याग भन्ने हुन्छ, प्लेनको यात्रा गरेर आइसकेपछि अलिकति थकान महसुस हुने होइन, त्यस्तो हुन्छ। अब त्यो सबै कुराहरूको सन्तुलन मिलिसकेपछि अनि उसलाई स्कुल पठाउनुपर्छ। अनि बाँकी कुरा त बच्चाहरू हो, एकदम क्विक, अहिलेको समयमा बच्चाहरू एकदम क्विक लर्नर हुन्छ, छिटो एडप्ट गर्न सक्छ होइन, सिकिहालिन्छ। तर अलिकति अब इङ्ग्लिस भाषाको एडजस्टको लागि चाहिँ उसलाई अलिकति चुनौती नै हुन्छ होला। किन भन्दाखेरि हामीहरूले खासै पढ्न जाने पनि प्र्याक्टिकली बोल्न जान्दैनौँ। त्यस कारणले गर्दा अब 2-4 महिना उसलाई कठिन होला, त्यसपछि त उसलाई पनि बानी भइहाल्छ। यस्तै यस्तै छ एकदमै धेरै। आज म वैयक्तिक कुरामा केन्द्रित भएर आफ्नो भावनाहरू पोख्दैछु, एक्लै पनि छु होइन, यात्रामा पनि छु। यसै त यात्राको क्रममा मान्छेको दिमाग एकदम होइन चङ्गा जस्तो हुन्छ, खुल्छ नि त। अनि यात्रा पनि गर्दैछु, अनि परिवार पनि लिन जाँदैछु, अनि जिम्मेवारीको बोध त्यसै गरी भइरहेको छ। यही कुराहरू म तपाईँहरूलाई सेयर गर्दैछु होइन। यही त होला नि सायद लाइफ भनेको कुरा होइन, मुभ अन हुने कुरा। जस रमाइलो लाग्छ।
अब चाहिँ म खासै टाढा छैन होइन, नजिक नजिक आइपुगिसकेको छु। अब मैले चाहिँ गुगल म्याप हेरेको छैन अहिलेसम्म चाहिँ, किनकि मलाई बाटो थाहा थियो होइन। अब चाहिँ यहाँ मैले गुगल म्याप हेर्नुपर्छ, त्यस कारणले म अहिलेको लागि चाहिँ भ्लगिङलाई चाहिँ सुटिङलाई चाहिँ यहीँ रोक्छु। एकछिनपछि फेरि जोडौँला है त। मैले फेरि म अहिले एउटा एक्जिट मिस भयो भने म अन्तै पुग्छु, त्यस कारणले ल अहिले एकछिनमा भेटौँला है त। सी यू सबैजनालाई। यहाँ समस्या के छ भन्दाखेरि पार्किङ कहाँ छ मलाई पनि थाहा छैन। अब यहीँ बसिरहँ भने चाहिँ फेरि गाडी पार्क गरेर भित्र जान नमिल्ने होला होइन। अनि गाडी पार्क गर्न जाउँ भने कहाँ छ फेरि तनाव त्यहाँ छ। अझै तपाईँको 20 मिनट छ आउनलाई नै, त्यहाँबाट निस्किन अझै लाग्छ होला 20-30 मिनट। अब एकचोटि सोध्नै पऱ्यो, म त नभए त बिजोग हुन्छ, एकचोटि सोध्नै पऱ्यो।
150.
Where? How long from here?
Now to drive by one big circle right there.
Right there?
Yeah, two parking. This side A, this side G.
Oh, how much do I need to pay for that?
That's what I don't know.
You don't know?
Yeah.
We cannot leave our car here, right?
No, but the officer coming, nobody sit there, they give you a ticket.
Officer?
Yeah.
Oh, I left my car there, bro.
Yeah, I don't know.
How much the ticket they give it?
I don't know.
I don't know.
Sometimes you come in, nobody sit there, they give you a ticket.
If we sit in the car, that's fine.
They sit in the car, they tell you move.
Oh, they told us to. Oh, okay.
Yeah, you tell move.
Okay, they tell us to remove.
Yeah.
Okay, thank you, brother. Oh, यहाँ अब यहाँ कारमा कोही छैन भने रे टिकट दिन्छ रे, कारमा कोही छ भने रिमुभ गर भन्छ रे एयरपोर्टमा। आइया, पार्किङ गर्न पाएको भए चाहिँ रमाइलो हुन्थ्यो। फेरि उनीहरू आएर म त्यहाँ जानलाई फेरि 10 मिनट जति टाइम खेर जान्नेछ। के गरौँ होला त खै, दुईवटा पार्किङ छ ऊ पर, टाइम लाग्छ। फाइनली म चाहिँ पार्किङ गर्ने डिसिजन गरेँ अनि पार्किङ गरेर चाहिँ माथि जाँदैछु। Do you know how to get into broken English पनि यस्तै हो, के गर्नु। यो ल्याङ्ग्वेज भन्ने पनि साह्रै गाह्रो कि, किन गाह्रो भएको रहेछ भनेर मैले यसो विचार गरेको। इङ्ग्लिस चाहिँ हामीलाई म्याथ जसरी पढाएर रहेछ पहिला, म्याथलाई चाहिँ इङ्ग्लिस जसरी पढेको रहेछ कि। Subject plus V1 V5 plus object भनेर अनि के हो के हो त्यो भने होइन, एकदमै धेरै कण्ठ गरेर म्याथ जसरी पढेर नै हुन्छ इङ्ग्लिस, हो कि होइन भन्नुहोस् न। यहीँबाट हो त जाने, खोइ अब हो कि होइन, म गएँ अब हो कि यहाँबाट जाने भन्छ। त्यो मान्छे हराउँदो रहेछ यार यहाँ त। अब भयो भने नभए म यताबाट लागेँ, त्यहाँ मान्छे आइसक्नु भयो, 2 मिनट कि कति छ भन्थ्यो। Walk way to terminal. Okay, this is the way to terminal. Okay, let me walk down that way, bro. हो रहेछ ल, ए यहाँबाट रहेछ नि त कुराकानी। Walk way to terminal. ओ यहाँबाट चाहिँ भिडियो खिच्न पाउने कि नपाउने हो, खिचेछ। यो कता हो? यो त प्लेनबाट आएको मान्छेहरू चाहिँ जस्तो छ। Arriving lobby, arrival lobby, ticketing, checking. ए अराइभल यतै रहेछ ल। हेर्नुहोस् त त्यहाँ प्लेनहरू एयरपोर्ट कत्रो ठुल्ठुलो छ। क्यामेरा पो अलाउड छ कि छैन थाहा छैन, खिच्या छ है। अहिले फाइनमा पऱ्यो भने तनाव हुन्छ अहिले फेरि। म त फाइनल्ली आइपुगेँ। यहाँबाट गयो नि हुने हो, यहाँबाट जाउँ हिँड्दै। म पो नेपाल जान जस्तो फिल भयो त मलाई त। हो के हो, साह्रै गाह्रो पऱ्यो है। अब चाहिँ मलाई नेक्स्ट टाइमदेखि चाहिँ सबै कण्ठ भयो, कहाँ पार्किङ गर्ने कहाँ जाने भन्ने कुरा पहिला चाहिँ थाहा थिएन। सिधा आउने सिधा जाने थियो। ओए चढ्नै लड्यो यार।
यहाँ वेटिङमा बस्दा बस्दा थाकिसक्यो, आइपुगेको छैन। र एउटा खुसी चाहिँ मलाई के लाग्यो भन्दाखेरि मैले त्यो खादाहरू केही पनि लिएर आएको थिएन, कम्तीमा वेलकमको लागि एउटा केही न केही त फुलहरू चाहिन्छ भन्ने सोचेको थिएँ। मैले यहाँ एयरपोर्ट आएर एरेन्ज गर्न सकेँ, यस्तो राम्रो छ। त्यो चाहिँ मलाई खुसी लागिरहेछ होइन। यस्तो राम्रो welcome लेखेको छ होइन। अब यसले स्वागत गर्दाखेरि एउटा मेमोरी हो सबै कुरा। आखिरमा त्यो के को लागि यो सब थोक भन्दाखेरि एउटा मेमोरी हो। फर्स्ट टाइमको मेमोरी सदैव एउटा प्यारो हुन्छ नि त सबैको लागि। त्यस कारणले गर्दाखेरि चाहिँ आज first time first day in United States होइन, छोरी र बुढीको लागि। त्यस कारणले पनि एउटा सिस्टममा welcome गरौँ भन्ने लाग्यो र एरेन्ज गर्नु पाएँ, खुसी लाग्यो। नभए त यहाँ गाह्रो छ होइन। अनि अब चाहिँ आउने आउने बेला हुन लाग्यो होला। सबैजना मान्छेहरू यहाँ वेटिङमा हुनुहुन्छ, आफ्नो आफ्नो मान्छेलाई वेट गरिरहनु भएको छ। म पनि यहाँ आफ्नै मान्छेलाई वेट गरिरहेको छु होइन। अब चाहिँ आउने आउने टाइम हुन लाग्यो होला। अब चाहिँ आएपछि मात्रै खिच्नु पर्ला, अझै खिच्नु पर्ने छ। यहाँ ब्याट्री सकिन लाग्यो, चार्ज सकिन लाग्यो, अब अहिले खिचेको छुइनँ। तर यहाँ मेरो चाहिँ खिच्न पाउने कि नपाउने भन्ने कुरो चाहिँ थाहा भएन है। पाए पनि पाएँ, नभए पनि पाएँ। अब खिच्दै हिँड्ने, जहाँ इच्छा त्यहाँ उपाय होइन। कोही आयो भने कुराकानी गरौँला नि त, के बिग्रिएछ र होइन। कोही रहेनछ क्यामेरा चलाउने, मै मात्र रहेछ। यहाँ अराइभल यहाँ टाइम लेखा हुन्छ नि है। यहाँ कति बज्यो, झऱ्यो कि झरेन है। एयरपोर्ट फ्लाइट नम्बर कति हो यहाँ हेर्नु पर्यो, फ्लाइट नम्बर हेर्नु पर्यो है। अब कुन चाहिँ हो फ्लाइट नम्बर? खोइ त टिकट यहाँ मैले राखेको थिएँ त। 737। कहाँबाट आउने? यहाँ छ नि, यसरी यहाँनिर छ क्या। कस्तो अड्किएको यार, यहाँनिर हो क्या। टाइम हेर्नु पऱ्यो अब।
The sun sets at 5:04.
कहाँनिर हो यार? अराइभ ल आइसकेको रहेछ नि त, ठ्याक्क टाइममा रहेछ। मान्छे नै आउनु लाग्यो क्या हो। आइया अहिले चाहिँ मलाई यहाँ डर डर एक साइडै हुन थाल्यो क्या अर्को भन्दा। फोन गरौँ न, यहाँ फोन गर्दैछु। खाजी Plane के मार खाबो न अरे।
Hello? I went online.
ए छु गेट ढोका बारे यार मलाई छोरी हाई हाई हेलो गरिदिनुहोस् त छोरी। ए बाबाले यहाँ भिडियो बनाउँदैछ, बाबाले भिडियो बनाउँदैछ यहाँनिर। हेलो भनिदिनुहोस्, हेलो भनिदिनुहोस्, हेलो भनिदिनुहोस्। ल म यहाँ बाहिर छु ल छोरी, छिटो आउनुहोस् हस् हस्। ल बाबा बाहिर बसिरहेको छु ल। त्यो लगेज याङजिन भन्दा फोन लगाउन यहाँ। ल ल ल ए कुरेर बस्नै नपर्ने रहेछ नि त। खोइ त यहाँ कुर्दा कुर्दा आयो आयो भन्छ, कुरेरै हैरान भइसकेँ।
आयो आयो है, आयो, बल्ल बल्ल आयो यहाँ। ल ओ यहाँ आयो है टोलीहरू, टोलीहरू यहाँ आयो है। ओ मेरो सम्धि आइपुग्नु भयो। अनि सम्धि तपाईँलाई स्वागत छ है यार। ल छोरीलाई पनि स्वागत छ। ल हेलो छोरी, खोइ आइ गरे, नमस्ते। ल होइन तपाईँ यार फेरि यो फर्स्ट मेमोरी हो नि त यार, त्यस्तो नभन्नु नि यार। ल तपाईँहरू तिनजनालाई चाहिँ स्वागत छ। ल thank you. ल जाउँ छोरी आउनुहोस्, ल आउनुहोस्। भयो अब म अब गाडी लिएर आउँछु है, तपाईँहरू यहाँ अगाडि बस्ने कि त्यहाँ पार्किङमा जाने?
यो लिएर पार्किङ के जानु, यहाँ आउनु अगाडि।
ल तपाईँहरू यहाँ बस्दै गर्नु, म पार्किङमा आउँछु। ल छोरी र म चुप गर्छु नि हौ। ल छोरी हजुरले यो समाउने हो अब मेरो हजुर बोल्दै हिँड्नु ल, बाबा यसो गर्छु पख्नुहोस् है, यहाँ म बनाउनै आएन मलाई। हजुर यहाँ समाउनु त, यसरी यहाँ समाउनु। ल अब त्यसरी समाउँदै हिँड्नु, अगाडि हेर्दै बोल्दै हिँड्नु। ल छोरी हजुरलाई कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो? अनि प्लेनमा कस्तो भयो?
राम्रो।
राम्रो भयो? ल त्यहाँ हेर्दै हिँड्नु ल, हजुर बोल्दै हिँड्नु। अनि बाबालाई भेट्दा कस्तो भयो?
राम्रो।
राम्रो। ए छोरीलाई अनि नेपालमा राम्रो कि यहाँ राम्रो?
यहाँ।
यहाँ राम्रो। अनि छोरीले प्लेनमा के के खानुभयो?
भात खाए।
हात खाइ अनुहार देखेन, अनुहार देखाउनु, अलिकति हात अगाडि लानु, क्यामेरा आउँछ। हो त्यस्तरी, हो यति, हो यति, यति। ल म समाउँछु ल एकछिन। ल ए छोरी यहाँ यत्रो ठुलो मान्छेलाई बोक्दाखेरि बाबालाई यहाँ गाह्रो भयो। मेरो छोरी यहाँ लजाइरहेको छ। अनि हाई भनिदिनु छोरी सबैजनालाई।
हाई।
छोरीलाई यहाँ राम्रो छ हो। हामीले मम्मी र अङ्कललाई छोडेर कहाँ छोडेर आएको हामीले?
हाई।
हामी गाडी पठाउनु जान लाग्यो है, गाडी लिन जान लाग्यो है। आयामा छोरी, छोरी त साह्रै आमै बाबाको छोरी त कति ज्ञानी। ल अब त झन् बाबा भेटेपछि ज्ञानी हुन्छ है। है छोरी, बाबा भेटेपछि त छोरी झन् ज्ञानी हुन्छ नि।
मलाई पप्पू पनि मनपर्छ।
पप्पी पनि मनपर्छ। ए हामी त्यहाँबाट जाने कि हिँडेर जाने छोरी? यताबाट त्यहाँबाट जाने।
यहाँ।
ल मेरो छोरी यहाँबाट जाने रे। ल ल ओ ल छोरी अगाडि हेर्नुहोस् त, ल बाबाले यहाँ खिचिरहेको छ। ल ए यहाँ हेर्नुहोस् त, हे हे हाई गर्नुहोस् त छोरी।
हाई।
हे हे ज्ञानी छोरी, बाबाको छोरी। अब यहाँसम्म ल बाबा पनि हिँडेर आउँछ। ल बाबा पनि खिच्नु, बाबालाई देखाउनु, बाबा देखिरहेछ।
देखिरहेछ।
छोरी सन्चै हुनुहुन्छ?
हजुर। हुन्छ।
ल सोफिया बेला
लासु बाबुला।
छोरीले यहाँ राम्रो कि नेपाल राम्रो?
यहाँ।
अब बाबासँगै बस्ने हो। ओहो ल मेरो छोरीलाई धेरै धेरै I love you. ल अब हामी गाडी लगेर जाने हस् छोरी। ल कहाँ गयो? अरू मान्छे भएको ठाउँतिर पो गयो त। मेरो छोरीलाई अगाडिबाट खिच्छु ल, आउनुहोस् ल। हजुर आउनुहोस् हस्, बाबा पछाडि जान्छु, छोरी अगाडि अगाडि। ल यसरी जाने छोरी।
हजुर।
आहा कस्तो छ छोरी?
राम्रो।
राम्रो छ। Welcome छोरीलाई, welcome to USA. अब छोरी स्कुल जान्छ, राम्रोसँग पढ्छ, ज्ञानी बन्छ है छोरी। बाबालाई भेटेर कस्तो लाग्यो?
राम्रो।
खुसी लाग्यो? बाबा कस्तो रहेछ? भिडियोमा मात्र हेरेको थियो, रियलमा कस्तो रहेछ बाबा? राम्रो। आमान छोरी लजाइरहेछ बाबा देखेर। लजाएको छैन? नलजाउनुहोस्। ल मेरो छोरी त कति ज्ञानी है छोरी, कति राम्रो ब्युटिफुल भएछ छोरी त। आहा ल ए आइसक्यो बाबा, लड्छ फेरि आएपछि भन्नु।
पछाडि।
ए अस्तिको प्लेनभन्दा आजको प्लेन ठुलो हो। ए हजुरलाई मन पऱ्यो ठुलो प्लेन? खाना पनि दियो? के के दियो?
सबै दियो।
सबै दियो। आमै मेरो छोरी त, बाबाको छोरी त। ल अब यसलाई हामी गाडी भटाउन जाँदैछौँ है पार्किङमा।
अन्त त्यो ढोका पनि त खुल्ला राखेको छ, हामी आएर खोल्नु।
ए पार्किङ चाहिँ एक स्टेप तल हो, बाबाको गाडी राखेको चाहिँ एक स्टेप तल हो, तर स्टेयर चाहिँ कहाँ हो त यार? स्टेयर चाहिँ वाकवे टु टर्मिनल एलिभेटर। हामी त हराउन लाग्यो त छोरी। ल स्टेयर त यहाँ हुनुपर्ने हो, अनि यहाँ स्टेयर होला, एलिभेटर
ब्ल्याक कलरको।
ओ यहाँ रहेछ स्टेयर, हो यहाँ रहेछ नि छोरी स्टेयर। यहाँबाट तल जाने अनि बाबाको गाडीमा अनि मम्मी र अङ्कललाई लिन जाने। ओके छोरी, हस् छोरी। छोरी त बाबा बाटोमा आइपुग्यो अब त फाइनल्ली। हजुर अब हामी हाम्रो गाडी लिन जाने। ऊ पर छ ल, आउनुहोस्, ऊ पर छ, आउनुहोस्।
कुन
अहिले त्यहाँ पुगेर देखाउने। बाबा ब्ल्याक कलरको छोरी, ब्ल्याक कलरको गाडी छ बाबाको, ऊ पर राखेको छ बाबाले।
व्हाइट कलरको हो कि ब्ल्याक? ए
बाबाको गाडी भएको ठाउँमा आइपुग्न लाग्यो। अब हाम्रो गाडी कहाँनिर हो? उठाएर लग्यो क्या गाडी? ए ऊ त्यहाँ रहेछ, ल आउनुहोस् ल। छोरी यहाँ त सानो मान्छे पछाडि बस्नुपर्छ, अगाडि बस्नु दिँदैन। हस् हजुर पछाडि बस्नुहोस् ल। यहाँ उहाँ सिटको पछाडि, यहाँ त पुलिसले समाउँछ नि होइन? अँ हजुर पछाडि बस्नुहोस् ल। ल यो हो हाम्रो गाडी, पक्नुहोस् ल। अनि म अब ऊ यहाँ भित्रपट्टि ल ल ल भित्र जानुहोस् त हजुर, ल भित्र बस्नुहोस् त। ल ल मेरो छोरी भित्र छिर्नुभयो। ल अब या हस् हस् ल म त्यहीँ आउँछु ल है। ल राख्नुहोस् ल। ल छोरी यसो समाएर बोल्दै गर्नुहोस् हजुर, आफै के के बोल्न मन लाग्छ अनुहार चाहिँ देखाउनुहोस् ल। फेरि बाबाले अनि त्यहाँ भिडियो बनाउनु पर्यो नि त, बाबाको साथीहरूले हेर्नु पर्यो नि त मेरो छोरीलाई। अनुहार आछ? बोल्नुहोस् त छोरी। हेलो हजुरहरूले कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि छैन भनेर बोल्नुहोस् त।
हेलो हजुरहरूले सन्चो छ कि छैन?
छैन। मेरो छोरीलाई त हिन्दी पनि आउँछ है छोरी, हिन्दी पनि बोल्छ, इङ्ग्लिस पनि बोल्छ, तामाङ पनि बोल्छ। कान्छाजी जामे
चाची।
कति चाची?
लाना चाची।
लाना चाची। अनि जामे त नेपाल रे ज्याबा कि अमेरिका रे ज्याबा?
अमेरिका।
अमेरिका रे ज्याबा। ए अनि प्लेन रे कानपिन्जी है।
आ।
ए ल हेर्नुहोस् त, मेरो छोरीलाई त तामाङ पनि आउँछ, मेरो छोरीलाई त सबै आउँछ। कति ज्ञानी हो बाबाको छोरी त। अब एक्जिट चाहिँ कता हो अब सोध्नु पर्यो। ए brother, how can I get upstairs? This way or that way? How can I go up one step up? I'm trying to go upstairs.
Right there, yeah, just go, keep going straight.
Oh.
There's a ramp going up.
Oh, okay. Thank you, brother. All right. Oh, sorry. बाबाले के सोधेको थाहा छ? माथि कसरी जाने भनेर सोधेको। अनि माथि ऊ त्यहाँबाट जानुहोस् हजुरहरू रे। हजुरको त्यहाँ अनुहार आएको छ कि छैन भिडियोमा?
छ।
छ। ल अनुहार देखिनुपर्छ नि अबदेखि। अब छोरीले बोल्नुपर्छ अनि बाबाले भिडियो बनाउँछ। हस् छोरी,
हस्।
अबदेखि उह यहाँ मान्छे पो यहाँ ब्याग गर्दै रहेछ, अब यसलाई पालो दिनु पर्यो।
मान्छे माथि जाने।
अब हामी माथि जाने, अब त मम्मी र अङ्कललाई लिन जाने। हस्।
हस्।
अब यहाँ
मम्मीले पनि गाडी चलाउन सिक्यो।
सिक्यो,
अब त छोड्यो।
छोड्यो, अब यहाँ चलाउँछ नि। अनि अब यहाँ चलाउनुहुन्छ मम्मीले, बाबाले सिकाउँछ नि मम्मीलाई। ओके छोरी, हजुरलाई पनि ठुलो भयो भने सिकाउँछु नि ल।
ओके। हुन्छ।
ओके, मेरो छोरी त यार एक्जिट पार्किङ अभाइलेबल भन्छ। ला
सरब जसीको त ठुलो पो छ त।
यो छोरी ठुलो छ। ल म त अनि टर्मिनलमा जानुपर्ने, यो त हामी त पार्किङमा पो आयो कि क्या हो छोरी?
हजुर,
हामी त गलत ठाउँमा पो आयो कि क्या हो? वाक वे टु टर्मिनल भन्छ। ला होइन रहेछ नि छोरी, यो त मान्छे हिँडेर जाने अघिको ठाउँ रहेछ नि।
के भयो?
हामी त घुमेर जानुपर्ने भयो फेरि।
अर्को गाडी पनि हिँडिरहेछ
अर्को गाडी पनि हिँडिरहेको छ नि
हामी सँगसँगै।
सँगसँगै। अब हामी चाहिँ के यहाँ मोबाइल राख्ने छोरी।
त्यहाँ चाहिँ मोबाइल राख्ने
हजुरको अनुहार आएको छ त्यहाँ?
आछन्।
बोल्नु छ है छोरी, अबदेखि छोरीले बोल्नुपर्छ।
बस।
छोरीले मजाले बोलेर भिडियो बनाउनु पर्छ मेरो छोरीले। यहाँ मोबाइल राख्ने छोरीले कसरी थाहा भएको यहाँ मोबाइल राख्ने भनेर?
मैले बाइकतिर पनि देखाएको छु।
ओ नेपालमा हुँदाखेरि पठाओ चढ्नु भएको छ हो? ए के थाहा त मलाई। अनि
त्यताबाट कहाँ पुग्छु?
हामी त कहाँ कहाँ पुग्यो पुग्यो, खै यसले त कता कता लग्यो लग्यो हामीले त। अब हामी त फेरि तलै जानुपर्ने भयो छोरी, तलै गएर जाने ल। मोबाइल कहाँ राख्ने?
हो, मैले यो देखेको नि एरोप्लेनबाट।
ए अघि? ए हो नि छोरी, हजुरले देख्नुभएको नि एयरप्लेनबाट हेर्नुभयो हजुरले?
मैले
बाबाको छोरी त ज्ञानी छ नि, सबै कुरा हेर्नुहुन्छ, सबै कुरा थाहा छ बाबाको छोरीलाई। यो गाडी पनि हाम्रो अगाडि अगाडि हिँडिरहेको छ फेरि। छोरी, बाबालाई भिडियोमा हेर्दा र बाबालाई भेट्दा कस्तो फिल भयो?
हजुर, राम्रो।
राम्रो? कुन चाहिँ राम्रो त छोरी?
राम्रो।
हो राम्रो भयो। ल यहाँ पैसा तिर्नु पर्यो अब। हस् छोरी, how can I pay for
Hi. Yeah, you can pay me cash or credit.
credit?
Sure. $16.
$60?
$16.
Oh, okay.
This is my accent, I know.
I was this here six. How can I go? How can I go up?
Arrivals International or right turn?
Yeah. Four right in?
Yes.
Okay.
Thank you. Have a good day.
All right, you too. Thank you. Sorry. Four right turn. Four भन्ने चाहिँ अब यहाँबाट राइट, त्यसपछि चारवटा राइट गर्नु रे यो।
होइन, मैले यस्तो गेम खेला, एउटा मिर्च, एउटा खोर्सानी र एउटा टमाटर है, त्यो राइट लेफ्टमा सारेर राइटमा मिर्ची छ राता, तर राइट चुज गरेर त्यो खाइदिएको।
हो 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 छोरी। ए ल यहाँबाट हामी यता जानुपर्ने रहेछ नि। अब यहाँबाट यता जाने, अनि त्यसपछि फोर राइट टर्न रे। अब त्यसले जे जे भनेको छ त्यही गर्ने हामी अब है। अनि हामी पुग्छ।
रेड बला छ।
रेडमा चाहिँ रोक्नुपर्छ अनि मात्र जान पाउँछ छोरी। पहिला रोक्ने अनि जाने। ओके।
ग्रिन बल छ पहिला।
ओह मैले
ग्रिन बलेको जाउँ।
ग्रिन बोल्यो होइन?
मलाई थाहा छ पुरै। रेड बलेर रुख्ने, येलो बलेर दिदीले स्लो भनेको, अनि त्यसपछि ग्रिन भनेर जाने।
ए हजुरको फोटो आएको छ भिडियोमा? ल ल हेर्नुहोस् छोरी। टर्मिनल त यताबाट रे, यो चारवटा राइट टर्न भनेको छ। यही त होला नि, खोइ यही त होला नि,
उता मम्मीहरू यहीँ
खोइ त मम्मीहरू। टर्मिनल यतैबाट जाने रहेछ जानु चाहिँ छोरी। हामी चाहिँ यहाँबाट रहेछ नि।
यहाँबाट।
ल यता पो रहेछ हामी जाने त छोरी।
जाने?
उता गए त फेरि उतै पुग्दो रहेछ नि त हामी।
ए
ओह आयो नि त अब बल्ल।
हामी आयो।
ए बल्ल थाहा भयो। छोरीको आयो चारवटा, छोरीको अनुहार आयो।
आयो आयो
अनुहार चाहिँ आउनुपर्छ ल छोरी भिडियोमा।
आयो।
International terminal. नेपालमा भए अगाडि बस्नुहुन्थ्यो छोरी है। अनि
नेपालमा त म पछाडि बसेको नि गाडीमा, मम्मीले सिक्यो।
ए यहाँ त फेरि यस्तो रहेछ नि त छोरी। ल आमा, यो बाटै कतिवटा हो यहाँ, घुमाएको घुमाएकै छ। छोरी आछ हजुरको अनुहार? अब मम्मीहरू भएकोमा आइपुग्ला हामी अब। त्यहाँ बोल्नुहोस् न क्यामेरामा, हजुर त बोल्नुहुन्छ नि।
के भन्ने?
के बोल्ने? म अब अमेरिकामा आइपुग्यो, बाबा भठाउँमा छु, अब म स्कुल जान्छु भनेर भन्नुहोस् न।
म अब अमेरिकामा आयो,
अनि बाबालाई भेटेँ,
बाबालाई भेटेँ,
बाबालाई भेटेर खुसी लाग्यो,
बाबालाई भेटेर खुसी लाग्यो।
अब म स्कुल जान्छु,
अब म स्कुल जान्छु,
म ज्ञान मान्छे बन्छु।
म गाने मान्छे बन्छु।
गुड छोरी, I love you छोरी।
I love you बाबा।
आहा ल कति ज्ञानी ल। अब यहाँ चाहिँ लाइन रहेछ छोरी मान्छेहरूको।
रेड बोला होला नि।
रेड बल्या होइन, त्यहाँ त्यो मान्छेहरू सबैजना आयो नि, अनि सबै मान्छेको आफ्नो आफ्नो मान्छे पिकअप गर्न आउँछ, अनि त्यही भएर लामो भएको नि छोरी। हो हुन्छ, सम्झे नेपाल गएर आउनुभएको अनि एकदम ह्यान्डसम भएर आउनुभएछ।
हो मम्मी?
छोरी त पछाडि खेलिरहेछ। अब हामी घरतर्फ लाग्दैछौँ।
छोरीलाई त सबैले गाली समातेर यार, एयर होस्टेजहरूले गाली सट्टा समातेर।
हो हो छोरी?
मलाई त मेरो छोरी हो क्या हो भन्छ यार, तिनीहरूसँग बस्यो नि त, सँग बस्यो।
हो? ए एयर होस्टेसहरूले माया गर्यो छोरीलाई? हजुर।
फेरि यस्तो
होइन,
उसलाई फेरि अब झ्यालमा बस्नु पर्ने तिमीलाई होइन, झ्यालमा बसेर मान्छे डराउँछ।
बाबाले फेरि सिस्ने
हजुरलाई भेट्यो भने मम्मी त एरोप्लेनमा चढ्नुपर्छ होला।
हो? ए अनि छोरीलाई एयर होस्टेसहरूले के गर्यो रे?
माया गर्यो नि होइन,
माया गर्यो? खानेकुरा पनि
अस्ति त इन्डिया जाँदा त चक्लेट दियो एरोप्लेनमा।
हो? अनि आज पनि खानाहरू दियो नि, दिएन?
दियो
अनि अब छोरीलाई यहाँ आएर के के गर्न मन छ ल भन्नुहोस् त?
सबै।
सबभन्दा धेरै के गर्ने? अब हामी घुम्न जानुपर्छ है भोलि। हस्, अब आज आइपुग्यो।
बर्गर खानुपर्छ भन्नु, पिज्जा खानुपर्छ भन्नु,
ओ छोरीलाई बर्गर पिज्जा अति मनपर्छ है। छोरीलाई त बर्गर त फेरि फेरि खुवाउनु पर्छ नि घरि।
अस्ति त ठुलो मम्मीसँगै पिज्जा पार्टी गऱ्यो।
Pizza party? आमै पार्टी चाहिँ किन गरेको छोरी? अब हामी नेपाल छोडेर जाने भनेर?
घरमा होइन, बौद्धमा।
बौद्धमा? ए बौद्धको रेस्टुरेन्टमा यहाँ पनि पार्टी गर्नुपर्छ? ल मोटाएर आउनुभएछ
जाडो छैन क्या हो, लास्ट चाहिँ मोटाएछ।
होइन। अब हाम्रो अब यसो हप्ता हप्ता दुई हप्ता यसो घुमिरहन्छ हामी, भ्लग आउँछ अनि हाम्रो अब। ल अनि छोरी भेटेपछि त बाबा के अरे बाबा भेटे छोरी ज्ञानी भयो त।
बाबा यहाँ सुन्नु त, होइन हामी यहाँ आउने बेलामा आमा पनि रुयो, बाजे पनि रुयो, अनि त्यसपछि मम्मी पनि रुयो।
हजुर। आमै अनि किन रोको भनेर सोध्नु पर्थ्यो नि, सोध्नु भएन?
सानो होइन, अनि नरुनु भएन।
ए हजुरलाई चाहिँ रुनु मन लागेन? किन छोरी?
सासु पनि रुयो नि।
आमा चसुम रोयो?
अनि
चसुम चाहिँ को अरे छोरीको?
मेरो साथी
साथी हो है। अनि साथीको माया लागे रोयो होला नि अनि।
दिप्ती पनि हो,
आमै अनि
पेक्षा पनि हो, रियासी पनि हो।
अनि एयरपोर्टमा चाहिँ साथी बनायो कि बनाएन यता आउँदाखेरि?
एयरपोर्ट
कहाँको साथी बनाएको रहेछ तिमीले? त्यो उसमा हिजो सुत्ने ठाउँमा।
कता पाकिस्तानको कि कहाँको रे?
पाकिस्तानको।
ओहो पाकिस्तानको। अनि उनीहरूले कुन भाषा बोल्यो त?
हिन्दी भाषा बोल्यो होइन,
हिन्दी? छोरीले हिन्दी बोल्न आउँछ है?
छोरीले त अघि बाबासँग तामाङ भाषा बोलिसक्यो नि यहाँ आएर।
के के भन्यो? के भन्यो?
के के सोध्यो बाबाले ल भन्नुहोस् त।
कान्छी
अनि
के भन्यो?
अनि साँच्ची भन्यो अर्को त
यहाँ त अब त्यस्तो चल्दैन, चाची साची के पनि चल्दैन।
अब छोरीले त यहाँ हिन्दी पनि चल्दैन, तामाङ पनि चल्दैन, इङ्ग्लिस बोल्छ है। इङ्ग्लिस बोलेर अनि अब इङ्ग्लिस भ्लग बनाउनु पर्छ ल।
यसले एक दुई महिनामै आउँछ।
आउँछ छोरीलाई अब स्कुल पढाउनु पर्छ अनि इङ्ग्लिस सिकेर अनि आउँछ।
बाटो रहेछ, एकचोटि सिकाएको कुरा ठ्याक्क टिपिहाल्छ।
ए छोरी त अनि कडा छैन है छोरी। अब बाबा र छोरीसँगै सिक्ने ल इङ्ग्लिस ल। हजुरले स्कुलमा सिकेर आउनुहोस् अनि बाबालाई सिकाउनुहोस् हस्। ए हामी त यसरी बाबा छोरी खबदै भ्लग। मम्मी
मम्मी फोन गर्नु
आमै साथीको याद आयो?
बोल्न गर्छु अहिले। बोल्नु मन लागिरहेको।
होइन, बोल्न मन लाग्यो।
अनि नेपालमा त यतिखेर त अँध्यारो छ नि छोरी, अनि
सबै सुतिरहेको छ।
राति भइरहेछ अहिले।
राति छ नि अब।
अरू गर बामन।
ओहो त्यस्तो हुन्छ, निन्द्रा लाग्छ नि त। अब उताको टाइम र यताको टाइम फरक छ, अनि प्लेनमा पहिलोचोटि लामो यात्रामा थाकिहाल्छ नि होइन है छोरी। यहाँ त अहिले नेपालमा त अहिले राति हो नि छोरी। मलाई हजुरले जहिले फोन गर्दा बाबाको राति मेरो बिहान भन्थ्यो नि,
अनि मेरो राति हजुरको बिहान,
अब अहिले चाहिँ
अहिले त बिहान अनि बौद्धमा त राति।
राति, बौद्धमा त राति है छोरी। अब यो भ्लग, यो क्यामेराबाट छोरीको भ्लग बन्छ अब है। बोल्नुपर्छ, एकदम मजाले बोल्नुपर्छ।
आज अलिक धेरै ट्राफिक रहेछ है।
अघि आउँदा ट्राफिकै थिएन यार, अहिले किन ट्राफिक भयो? त्यही भएर यहाँ भ्लग बनाउनु पाएँ, नभए कुदिरहेको भए त बनाउनु पाउँदैन थियो स्पिडमा, एक्लै हो यहाँ जस्तो हुँदैन होइन। मेरो ब्याट्री पनि अब एकदम कम भएछ, अब ठिक छ। ल अब चाहिँ हामीहरू चाहिँ यहाँ सम्धि छोरी र मेरो म्याडमलाई पिकअप गरेर चाहिँ हामी घरतर्फ फर्कँदैछौँ। अब ब्याट्री पनि सकिन सकिन लागेको छ चार्ज होइन। अनि अब अरू चाहिँ उतै बनाउनु पर्ला घर पुगेर। के गर्ने छोरी अब? खे ए ल अब के बोल्नुहोस् त एकचोटि, ल हजुर एकचोटि क्यामेरामा के बोल्न मन छ? छ कि छैन छोरी? अब यहाँ आएपछि त छोरी ज्ञानी भयो है। बाबालाई भेट्ने बित्तिकै छोरी ज्ञानी भयो नि मम्मी।
एकछिनको लागि।
एकछिनको लागि होइन नि, बाबा भेटेपछि त ज्ञानी हुन्छ।
हो।
हो कि होइन? हो भन्नुहोस् न छोरी। अनि
थाहा छैन मलाई।
बाबाले भनेको मान्छ।
रोनाल्डोको ल्याम्बोर्गिनी गाह्रो हुन्छ।
के भन्नुभयो छोरी? छोरीलाई रोनाल्डो मनपर्छ कि मेसी मनपर्छ रे? रोनाल्डो। रोनाल्डो किन मनपर्छ छोरी?
रोनाल्डोले गोल हाल्छ।
गोल हान्छ है रोनाल्डो, ज्ञानी छ, रोनाल्डोले गोल हान्छ।
रेड बल, रेड बल।
सोल्टीहरू जानुहोस् न है तपाईँहरू, यार के गरेर यस्तो? त्यताको लाइन लेन फ्री छ, मान्छेहरू यता आइरहेछ। ल छोरी अब हामी भ्लग उतै गएर बनाउने ल। ल एकछिनमा के छ अब फेरि।